लुम्बिनी प्रदेश सभाले चालु आर्थिक वर्षको एक वर्षमा 3वटा मात्र प्रदेश कानून निर्माण गरेको छ। चालु आर्थिक वर्षमा प्रदेश सभामा 7 विधेयक दर्ता भएका थिए। तीमध्ये 2वटा आर्थिक विधेयक सहित 5 कानून पारित गरेको हो। पारित भएका 5 मध्ये पनि 3वटा मात्र मुख्य कानून रहेका छन्। एक वर्षको अवधिमा 7वटा विधेयक प्रदेश सभामा दर्ता भएका थिए। 2 विधेयक अझै विचाराधीन अवस्थामै रहेका छन्। तर त्यही एक वर्षको अवधिमा लुम्बिनी प्रदेशसभाले झन्डै 16 करोड खर्च गरेको छ। सरकारले गत आर्थिक वर्षका लागि प्रदेशसभालाई 26 करोड 20 लाख रुपैयाँ बजेट उपलब्ध गराएको थियो। त्यसमध्ये 15 करोड 85 लाख 36 हजार 377 रुपैयाँ खर्च गरेको प्रदेश सभाका लेखा अधिकृत खिमबहादुर सुवेदीले जानकारी दिनुभयो। त्यो मध्ये 89,49,980 रुपैयाँ पुँजीगततर्फ खर्च भएको छ। अन्य रकम चालु खर्च अन्तर्गतको तलब भत्तामा मात्र खर्च भएको छ।